यो पद्धतिबाट मल कसरी हाल्ने, यसरी मल हाल्दा कसरी काम गर्छ, कस्तो प्रकारको यसले इफेक्ट पार्छ, राम्रो हो या होइन, यस्ता कुराहरूको आज हामीले छलफल गर्नेछौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण हुनेछ। जसले कृषि गर्नुभएको छ उहाँहरूले यदि यो भिडियो जान्नुभयो भने धेरै कम खेतालामा, कम समयमा, कम लगानीमा, कम मलमा डबल उत्पादन गर्न सक्नुहुन्छ। यो विधि तपाईँहरूले राम्रोसँग हेरेर अध्ययन गर्नुहोला। आज यहाँ हाम्रो भाइ र म भएर यो खुर्सानीमा मल हाल्दैछौँ र यो अकबरे जातको खुर्सानी हो र यसलाई हामीले पोहोर साल लगाएका थियौँ र यो चैतको अन्तिमबाटै फल्न सुरु गरेको थियो। गाउँमा दुई पटक असिना आयो। असिना आइसकेपछि यसलाई असिनाले एकदम मजासँग सबै बोटहरू झार्यो, पातहरू झार्यो, तर खुर्सानी एकदम जिरा हुने हुँदा झ्याप्प मर्दैन, फेरि पलाउँछ। त्यसपछि मैले जुन यसबाट नाफा लिने हो नि, हामीले जब हामीले पोहोर साल रोप्यौँ खुर्सानी, पहिलो सालमा त्यही अब अन्तिम अन्तिम चरणमा एक दुई लैट फल्छ, त्यसपछि फल्दैन। जब यो चैतबाट नै सुरु हुन्छ, पानी सानी सिँचाइ गरियो भने हामीले फागुन र चैतको सुरुवातबाटै, सुरुको पहिलो हप्ताबाटै सुरु हुन्छ। त्यसबाट टिप्न सुरु गरेको असारसम्म टिप्दा हामीले त्यति बेला यो अकबरे खुर्सानी 400, 500, 600, 700, 800 रुपियाँ किलोसम्म पर्न जान्छ। त्यस कारणले गर्दाखेरि हामी कृषकलाई फाइदा हुन्छ। त्यो फाइदा मैले लिन सकिनँ खुर्सानीको कारणले र अर्को वर्ष मैले 12-15 रोपनीमा अकबरे खुर्सानी लगाएको छु सुरुवातमा र त्यसमा मैले माथिबाट असिनाको जाली र विभिन्न किसिमका टनेलहरू हालिसकेपछि त्यसलाई मैले बचाउने छु। यो एउटा गाउँको लागि नमुना पनि हुनेछ, जहाँ कृषकहरूले कोदो, मकै, धान मात्र भनेर आफ्नो जिन्दगी, समय त्यसमा अर्पित गरेका छन्, रात दिन त्यसमा लडेका छन्, महिनौ त्यसमा लागेका छन्। त त्यति लाग्दाखेरि पनि उनीहरूले त्योबाट बेचेर मनज्ञ आम्दानी गर्न सकेका छैनन्। उनीहरूले लागेको लगानी पनि उठाउन सकेका छैनन्, आफ्नो मिहिनेतको लगानी पनि उठाउन सकेका छैनन्। त्यस्तो अवस्थामा वैकल्पिक खेतीहरू गर्नुपर्ने हुन्छ। जस्तै अलि पाखा पखेराहरूमा हामीले आँखेट्युर, कागती यस्ता चिजहरूलाई सिँचाइको माध्यमबाट लगाउन सकिन्छ। बाँदरको प्रकोप नहुने भने अरू धेरै कुराहरू, अम्बादेखि लिएर अरू केरा, सुन्तला यस्ता धेरै कुराहरू लगाउन सकिन्छ। बाँदरले नखाने खेतीहरूलाई हामीले अहिले बढी प्रोत्साहन गरेका छौँ। किवी खेतीहरूदेखि लिएर यस्ता खेतीहरूलाई हामीले अगाडि बढाउनुपर्छ भनेर हामीले यही युट्युबबाट पनि सूचना दिएका छौँ। भने जहाँ धान, कोदो, मकै मात्र छरिन्थ्यो भने त्यस्तो ठाउँमा तपाईँले पहाडी क्षेत्रको भूभागमा जहाँ 17 डिग्रीदेखि 25-26 डिग्रीभन्दा माथि हुँदैन, त्यस्तो ठाउँहरूमा बरु चाहिँ तलको डिग्री 10-12बाट सुरु भएर 22, 25, 30सम्म पुग्छ भने पनि त्यसमा निरन्तर हामीले खुर्सानी फलाउन सक्छौँ। अरू यस्तै चिसोमा फल्ने उत्पादन हुने चिजहरू फलाउन सक्छौँ, जुन तराईमा फल्दैनन् त्यही पहाडमा फल्छन् र तिनै महँगा हुन्छन्, तिनै बेमौसमी हुन्छन्। ती कुराहरूलाई हामीले यहाँ सिकाउनको लागि, नमुना बनाउनको लागि र मान्छेहरूले यो देखिसकेपछि अरूले पनि अब यसरी गर्नुपर्छ भनेर यसलाई गर्ने। र मैले हाम्रो गाउँपालिकाको साथीहरू, वडाको साथीहरूलाई र यो युट्युबबाट नेपाल सरकारसम्मलाई मैले के आह्वान गरेको छु भने प्रत्येक वडामा एक एकवटा सङ्कलन केन्द्र, सही मूल्यमा कृषकका जुन उत्पादन भएका चिजहरू छन् तिनलाई खरिद गर्ने र सरकारले नै त्यसलाई बिक्री वितरण गरिदिने, घाटा परे नाफा परे नि एउटा सही मूल्य दिन सक्ने हो भने सबै कृषकहरू 1-2 वर्षमै करोडपति हुन्छन् भन्ने कुराहरू यो मैले बारम्बार भनेको छु। यसमा एकदमै आधुनिक तरिकाले, प्राविधिक तरिकाले, प्रविधिको प्रयोग गरेर फिजिक्स, केमिस्ट्री के के हुन्छ त्यसमा हरेक जे कुरा त्यसमा हामीले खेतीमा लगाउन सकिन्छ, जस्ता किसिमका प्रविधि लगाउन सकिन्छ तिनै प्रविधिहरू लगाएर हामीले विदेशीहरूले जसरी खेती गर्छन् त्योभन्दा पनि अझै उत्कृष्ट तरिकाले खेती गरेर हामी नेपालीहरू पनि अगाडि बढ्नुपर्छ। र आजको विशेष जानकारी भनेको जसरी मैले यहाँ खन्तीले कोप्दै मल हाल्दै गरेको छु र यो तपाईँहरूले देख्दै हुनुहुन्छ। जब यसरी हामीले मल हाल्ने तरिका छ यो जुन देख्नुभएको छ, हामीले रिङ काटेर हाल्न सक्छौँ हैन, अनि त्यसपछि हामीले यसलाई जोतेर पनि हाल्न सक्छौँ, खनेर पनि हाल्न सक्छौँ। धेरै तरिकाहरू हुन्छन् मल हाल्ने। तर हामी अनुभवी कृषकहरूले गरेको हेर्दा हामीले यसलाई मल्चिङ गरिन्छ। मैले यसमा मल्चिङ गरेको छैन। अरू जुन खुर्सानी खेतीहरू लगाएको छु सबैमा मैले मल्चिङ गरेको छु। मल्चिङ भनेको माथिबाट प्लास्टिक ओछ्याउने प्लस यसलाई थोपे सिँचाइ गर्ने, थोपे सिँचाइबाट नै यसलाई चाहिने विभिन्न किसिमका रासायनिक प्लस गोबर मलहरूको रसहरू, गौतहरू पनि त्यसबाट हामीले दिन सकिन्छ। त्यो प्रविधि पनि हामीले लगाउनुपर्छ। एकैपट्टि हात पानी लगाउँदा र विभिन्न तरिकाले हामीले त्यसलाई लापरवाही तरिकाले गर्दा त्यो खेती सफल हुँदैन। त्यसलाई आधुनिक तरिकाले त्यसलाई जे चाहिएको छ खेतीलाई त्यही समयमा हामीले दिन सकियो, समयमा गोडमेल गर्न सकियो भने त्यसको उत्पादन राम्रो हुन्छ। तर अब हामीले पोहोर साल लगाइयो, यसमा त अनिवार्य मल हाल्नु पर्यो, यसलाई हालेको मल त सिद्धिसक्यो। त्यसपछि यसलाई हामीले खनिदियौँ भने यसका जराहरू काटिने, रोगहरू उत्पन्न हुने गर्दछ। हो, कुनै खेतीलाई हामीले खन्नुपर्छ, कुनै खेतीलाई हामीले त्यसका जरै छुनु हुँदैन, जस्तो काँक्रा, गिरौला, चिचिन्ना अनि गिउसिमी यस्ता कुराहरू प्लस यो चाहिँ र खुर्सानीहरू पनि, भेन्टा भेडाहरू हामीले बढी खनियो, बढी जरा काटियो भने त्यसको पातहरूमादेखि मुन्टादेखि लिएर डाँठ, काण्ड, जराहरूमा रोगहरू फैलिने, राम्रोसँग फुल नखेल्ने, नफल्ने हुने गर्दछ। र त्यस्तो अवस्थामा हामीले मल कसरी दिने? अब यसलाई तपाईँले खन्न लगाउनु भयो भने पनि यो र गरामा एउटा चाहिँ खेताली अथवा एउटा खेतालो लगभग 3-4 घन्टामा बल्ल यो गर्न सक्छ है। अनि त्यसपछि त्यसलाई रिङ काट्नु पर्यो, फेरि मल हाल्नु पर्यो, फेरि पुर्नु पर्यो। जसरी पनि अब यसमा चाहिँ हाम्रो अलिकति कस्ट बढी जान्छ, समय बढी जान्छ। अब हामीले के बुझ्नु पर्यो भने यो माटोभित्र खेतीले कसरी काम गर्छ, जराले कसरी काम गर्छ, जरा कतिको गहिरो गएको हुन्छ, मध्यम जराले कुन कुन मल लिन्छ, पुछारको जराले कसरी मल लिन्छ, सुरुवातको जराले कुन किसिमका मलहरू लिन्छ, जराहरूको प्रकृति कस्तो हुन्छ, जराले जरा फेरि कसरी हाल्दै जान्छ, यस्ता ज्ञानहरू कृषकले बुझ्नुपर्ने हुन्छ। कृषकले अरूले बुझाएर मात्रै बुझ्ने होइन। तपाईँले एउटा राम्रो बोटलाई खन्दै जानुभयो, पानी हालेर त्यसको जरा नकाटिकन त्यसलाई अध्ययन गर्दै जानुभयो भने त्यसको जराहरूको प्रकृति तपाईँले पुछारसम्म हेर्नुभयो, त्यसले मल लिने तरिका हेर्नुभयो भने तपाईँले धेरै कुरा त्यहीँ बुझ्न सक्नुहुन्छ। कोही पनि मान्छेले त्यसलाई रिसर्च गरेर, त्यसलाई प्रयोग गरेर, त्यसलाई हेरेर, त्यसलाई अनुभव गरेर, सिकेर नै किताबमा लेखेर फेरि त्यहाँ कृषि पढ्ने भन्ने हो। जस्तै एउटा कृषकसँग यति अनुभव हुनसक्छ, उसले किताब नलेखेर उसको थेसिस नबनेको हुनसक्छ, उसको हातमा डिग्री नआएको हुनसक्छ, तर उसले डिग्री पढेको मान्छेभन्दा बढी अनुभव त्यो कृषि गरेर एक कक्षा पनि नपढेकोले अनुभव प्राप्त गरिरहेको हुन्छ, त्यो सबै कुराहरू बुझिरहेको हुन्छ। त्यसमा पनि मैले अझ के भन्न खोजेको भने हामीले जे कुरा लगाउँछौँ नि त्यसलाई सूक्ष्म तरिकाले एक दुईवटा बोटहरूमा राम्रोसँग अध्ययन गऱ्यौँ, त्यसले कसरी काम गर्छ, हामीले पोहोर साल कसरी काम गर्दा के भयो, गोड्दा कसरी गोडेका थियौँ, पानी हाल्दा कसरी हालेका थियौँ, कुनमा मल कसरी हाल्दा बुट्टाहरू राम्रा छन्, रोग किन लागेनन्, यस्ता कुराहरूलाई हामीले मध्यनजर गऱ्यौँ भने त्यसमा हामी सफल भइन्छ। जसरी अहिले मैले खन्तीले क्याप्प कोपेर मल हाल्दैछु, यसलाई कसरी कोप्ने हो त भन्दाखेरि तपाईँको एक भित्ता 4 उमल टाढाबाट हामीले थोरै 60% एङ्गलमा, 60 डिग्री एङ्गल भनौँ न, त्यस्तै 60 होइन, अब 70 डिग्रीको एङ्गलमा हामीले यसलाई चाहिँ त्यहाँ खन्ती गाड्नुपर्छ। त्यो खन्ती गाड्दाखेरि हामीले एक भित्ता 4 उमल तल गएको हुनुपर्छ। एक भित्ता मात्रै राख्नुभयो भने त्यसको मध्यम जरामा र पुछारको जरामा त्यसले छोइन सक्छ। हामीले जब यसरी चाहिँ खन्ती गाडेर यसरी मलहरू छिराउँदाखेरि त्यो मलहरू डाइरेक्ट जरामा कहिल्यै पनि पर्नु हुँदैन। बिस्तारै त्यो चाहिँ माथिल्लो जराले अलि टाढाबाट, बिचको जराले अलिकति नजिकबाट र पुछारको जराले नजिकैबाट लिए पनि केही फरक पर्दैन। त्यस कारणले हामीले थोरै खन्तीलाई छड्के बनाएर हामीले गाड्छौँ, एक भित्ता 4 उमल गहिरो बनाउँछौँ र त्यसमा हामीले मलहरू दिन्छौँ। मलहरू दिँदाखेरि हजुरले अलग्गै थाहा हुनुपर्छ कि यसमा युरिया कम छ कि डिएपी कम छ कि पोटास कम छ कि जिङ्क, सल्फर, विभिन्न किसिमका माइक्रो भिटामिन तत्त्वहरू हुन्छन्, गोबर मलहरू हुन्छ, धुलो मल बनाइएको हुन्छ, कुखुराको मल बनाइएको हुन्छ। हामीले कुखुराको गोबर मल छ भने माथिबाट पाँजेर छापो दिन पनि सक्छौँ अथवा अलिअलि खनेर माथिबाट चाहिँ हामीले त्यसलाई चाहिँ दबाउन पनि सक्छौँ। यदि तपाईँहरूले यसरी नै धुलो मलहरू छ भने खन्तीले कोपेर तपाईँले हाल्न सक्नुहुन्छ। अहिले हामीले रासायनिक मल प्लस भिटामिन सबै कुराहरूको प्रयोग गर्दैछौँ। त्यस कारणले हामीले एक भित्ता 4 उमल टाढाबाट एक भित्ता चारो मल गहिरो खन्तीको डोब बनाएर त्यसमा हामीले मल छिराइदिएका छौँ र त्यसलाई माथिबाट ढाकिदिइसकेपछि त्यसलाई हामीले दुईतिरबाट चाहिँ दिन पनि सक्छौँ अथवा एकैतिरबाट दिए पनि बिरुवाले लिन्छ। यसरी हामीले यो कुरो बुझ्नु पर्यो कि जब तपाईँको पेट मुखले खाइसकेपछि तपाईँको आमाशयमा जान्छ, पेटमा जान्छ र पेटबाट गइसकेपछि त्यो नसाहरूले चारैतिर शरीरको सबै अङ्गमा पुर्याउँछ। त्यस्तै प्रकारले यो भित्र पनि हामीले मलहरू माटोभित्र जब खन्ती गाडेर पुवाल बनाएर मल छिराउँछौँ, त्यो एक ठाउँमा भइसकेपछि त्यसले बिस्तारै आफ्नो र मुख्य जराहरू त्यसमा विकास गरेर त्यो मलहरू खान सक्ने किसिमको जराहरू विकास गरेर त्यहाँबाट त्यसले मल लैराखेको हुन्छ भने अन्तबाट अरू अरू माटोमा भएका तत्त्वहरू त्यसले तानिराखेको हुन्छ र त्यो चाहिँ समग्रमा राम्रो हुन्छ। र यसरी हामीले यो कुरालाई बुझ्नुपर्छ। र यसरी हाल्दाखेरि तपाईँको 10वटा खेताला लाग्ने ठाउँमा एउटा खेतालाले खनेर डोब बनाएर सकिन्छ र 3-4 जनाले मल हाल्दै पुर्दै गर्ने ठाउँमा एकैजनाले सकिन्छ। त्यो पनि कति छिटो समयमा भने दिनभरि लाग्थ्यो त्यतिलाई भने हामीले यो 2-3 घन्टामै सकिन्छ। र यसरी मल हाल्दा उपयुक्त पनि देखियो, राम्रो पनि देखियो, उत्पादन पनि राम्रो भएको देखियो। मैले त्यो हालिसकेपछिको लक्षण आएका फोटोहरू पनि तपाईँहरूलाई म यसमा अपडेट गरेको छु, हेर्नुहोला। र यसरी नै हामीले खेतीलाई सरलभन्दा सरल तरिकाले गर्न सक्छौँ। अझ यो चाहिँ पद्धति हाम्रो अहिले थोपे सिँचाइ नगरेको हुँदा, मल्चिङहरू नगरेको हुँदा हामीले थोपे सिँचाइद्वारा दिन त सकेनौँ। त्यो अर्को अर्को वर्षमा हामीले देखाउनेछौँ अथवा अन्य कृषकहरूले गरेको ठाउँमा गएर पनि तपाईँहरूलाई त्यो प्रविधि सिकाउनेछौँ। त्यसरी गर्दा अझै सरल, छिटो र एउटा स्विचको भरमा काम गर्न सकिन्छ। तर कुनै सबै ठाउँमा हामीले मल्चिङै गर्ने, थोपे सिँचाइ नै हाम्रो सम्भव नहुन सक्छ। त्यस्तो ठाउँमा तपाईँहरूले यसरी खन्तीले कोपेर सजिलैसँग पुवाल बनाएर त्यसबाट मल दिन सक्नुहुन्छ। जस्तो सुकै बाँझोमा पनि तपाईँहरूले उत्पादन गर्न सक्नुहुन्छ। विभिन्न सेलेक्टिभ हर्बिसाइडहरूको प्रयोग गरेर नितान्त बाँझो तपाईँको सयौँ वर्ष पुरानो बाँझोमा पनि तपाईँहरूले यसरी क्याप्प कोपेर लगाएर छेउबाट मल दिएर थोरै पानी थोपे सिँचाइ अथवा कुनै पद्धति अथवा कुनै चाहिँ बत्तलहरूलाई त्यसमा चाहिँ गाड्ने पद्धति होइन, र हाम्रो यो बत्तलहरू हुन्छ पानी खाने बत्तलहरू, त्यसलाई काटेर त्यसबाट माथिबाट पानी दिने, सानो तल पुवाल बनाइदिने, त्यो बत्तलमा पानी हालेर पनि हामीलाई धेरै लामो समयसम्म सिँचाइ गर्न सक्छौँ। खेतीका अनेक तरिकाहरू आफैले अपनाउने हो। सबै कुरा अरूले गरेर अरूको देखेर मात्र हुँदैन। तपाईँले आफ्नो तरिका, आफ्नो बुद्धि जबसम्म लगाउनुहुन्न, जबसम्म तपाईँको त्यो आइडियाहरू आउँदैन, तबसम्म तपाईँ खेतीमा सफल, आफूले सोचे जस्तो सफल हुनुहुन्न। अरूले जस्तो लगाएका छन् अलिअलि फल्ने कुरा अलग कुरा हो, तपाईँलाई धेरै गाह्रो, धेरै खर्च आउन सक्छ। त्यस कारणले आफ्नो बुद्धिको पनि प्रयोग गर्नुहोला। तपाईँ जे काममा हुनुहुन्छ त्यसमा दिमाग खियाउनुहोस्, अरूले भन्दा एक दुई दिन अगाडि गर्नुहोस्। र सबभन्दा मेन कुरो भनेको मल बेला बेलामा दिनुहोस्, पानी दिनुहोस् र झार माथिबाट सरसफाइ गरेर सकेसम्म मल्चिङ र छापो दिने प्रयासहरू गर्नुभयो। अझ खुर्सानीलाई खिर्रो, पाती, रुदिलो, यस्तो अमिले, यस्ता तितेपातीहरू होइन, अरू विभिन्न किसिमका कुहुने तत्त्वहरूबाट माथिबाट हालिदिनु भयो भने निरन्तर फल्छ। र तपाईँले धेरै वर्ष लगातार फलाउन चाहनुहुन्छ भने तपाईँले डिएपी, पोटास, युरिया यस्ता चिजहरू नभए पनि हुन्छ। मजाले गोबर मल एक भित्ता बाक्लो हुने गरी तपाईँले गोबर कुखुराका मलहरू मिलाएर छापिदिनु भयो भने मजाले तपाईँको 8-10 वर्ष लगातार खुर्सानीबाट तपाईँले उत्पादन लिन सक्नुहुन्छ। मैले के उपदेश दिन्छु भने मान्छेलाई, हाम्रो देश नेपाल यति धनी छ, हामीले ठाउँ ठाउँमा मलका केन्द्रहरू बनाउन सक्छौँ। हाम्रा जङ्गलहरू थुप्रै छन्, झाडीहरू थुप्रै छन्, तिनलाई आधुनिक तरिकाले आधुनिक मेसिनले काटेर तिनलाई जम्मा गरेर फाँडेर तिनलाई पेलेर हामीले अर्ग्यानिक किसिमको मलहरू ठाउँ ठाउँमा बनाउन सक्छौँ। कृषकलाई जति चाहियो सुपथ मूल्यमा सरकारले त्यसरी मलको केन्द्र बनाएर वितरण गरेर विभिन्न किसिमका अर्ग्यानिक औषधिहरू जस्तो पाती, तितेपाती, रुदिलो, खिर्रो, असुरो यस्ता चिजहरू, निम यस्ता चिजहरू कुहाएर त्यसको रसहरूलाई फिल्टर गरेर त्यसबाट बनाएको औषधिले पनि किरालाई भगाउने, किरा मार्ने, अझै एकदमै रोगलाई निर्मूल गर्ने हुँदा हामीले बाहिरबाट विषादीहरू, बाहिरबाट विभिन्न किसिमका रासायनिक मलहरू किन्नु पनि पर्दैन। आफ्नै देशको बजेट आफ्नै देशमा बस्छ र सबै कृषकहरूले मल प्रशस्त मात्रामा पाउने हो, सिँचाइ सुविधा अरू विभिन्न किसिमका कुराहरू पाउने हो भने सफल भइन्छ। र प्रत्येक वडा वडामा वडाका जुन हाम्रा प्रतिनिधिहरू छन् यिनीहरूको दिमागमा आउनु पर्यो कि हामीले एउटा सङ्कलन केन्द्र, यो कृषि क्रान्ति, यी कुराहरू गरेर कृषकहरूका उत्पादनहरू खरिद बिक्री गर्ने र कृषकहरूलाई विदेशबाट जानबाट रोगाउने, जोगाउने र कृषकले खेती गरेको छ भने त्यो कृषकको दैलासम्म पुगेर उसलाई उत्साह हुने कामहरू, उसलाई अनुदान हुन्छ कि उसलाई के हुन्छ कि दैलामै गएर घरमै गएर दिने व्यवस्था जबसम्म यी नेताहरूले यहाँका कर्मचारीहरूले गर्न सक्दैनन् र तहिलेसम्म विकास हुँदैन। र यो एकदमै बदमासी पारा देखिराखेको छु मैले। जहाँसुकै आफ्ना मान्छेलाई अनुदान दिने, कसले कृषि गरेको छ, कसले नमुनाको रूपमा गरेको छ, कहाँ के गरेको छ, यो कुनै पनि कुराहरू उनीहरूले अनुसन्धान ख्याल गर्दैनन्। आफूलाई भोट हालेका आफ्ना मान्छे, भोलि भोट हाल्ने मान्छेहरू, फकाउने मान्छेहरू, आफ्ना मान्छे राख्ने, त्यस्तोलाई एउटा सेटिङमा काम गरेको पाइन्छ। यो एकदमै गलत छ। यसको लागि सबै कृषकहरूले क्रान्ति गरेर एकदम वास्तविक कृषकहरूले मात्र अनुदान पाउनुपर्छ भन्ने मेरो चाहना छ। र अरू कृषक नगरेकालाई पनि विभिन्न किसिमका क्लासहरू दिएर, ज्ञानहरू दिएर, उनीहरूलाई पनि अनुदान दिएर कृषि गर्न लगाएर एकदम हामीले हाम्रो देशलाई कृषि देश बनाएर हामी अगाडि बढ्न सक्छौँ। र तपाईँहरूलाई आज मैले यो अकबरे खुर्सानी असिनाले हानेको देखाएँ र यसमा चाहिँ यसको पछिको परिवर्तनका फोटोहरू पनि देखाएँ। तपाईँहरूलाई कस्तो लाग्यो लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नुहोला। हस्, धन्यवाद।